महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेटहरू सहित उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी भिडियो हेरिसकेपछि दर्शकवृन्द तलको कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन पनि अवश्य नभुल्नुहोला। र दर्शकवृन्द, हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। र आउनुहोस् आजको समाचार सुरु गरौँ आजको विशेष अपडेटबाट। दर्शकवृन्द, ओली सरकार भ्रष्टाचारी बचाउने खेलमा लागेको बताउँदै विभिन्न युवा अभियन्ताहरूले शनिबार यानि कि आज बालुवाटार घेराउ गर्ने उद्घोष गरेका छन्। शुक्रबार यानि कि हिजो पत्रकार सम्मेलनको आयोजना गरी आज भदौ 8 गते प्रधानमन्त्री निवास बालुवाटार घेराउमा सहभागी हुन आम जनतालाई समेत आह्वान गरेका छन्। अभियन्ताहरू डाक्टर निक्लोस भूषाल, हेमराज थापा, अजय श्रेष्ठ, लोकनाथ चुडाल, अमर केसी, विजय कडेल, सोम शर्मा, समीर पोखरेल, अर्जुन पौडेल, खेमराज साउदले ओली देउवा गठबन्धनले भ्रष्टाचारी बचाउन गरेको तिकडम विरुद्ध बालुवाटार घेराउ गर्न लागेको बताएका छन्। वक्ताहरूले बिहिबार राति 3 बजे सन्तोष राजावादी लगायतलाई गिरफ्तार गरेर युवा आवाज सुन्न खोजेको र आफू आफ्ना कला र कर्तुत भ्रष्टाचारी जोगाउन ओली सरकार षड्यन्त्रका ताना बाना बुनिरहेको उनीहरूले आरोप लगाएका छन्। साथै उनीहरूले ललिता निवास भुटानी प्रकरण, गिरिबन्धु प्रकरणका दोषी पजाउन र देशलाई असफल बनाउने योजना सफल पार्न बङ्गलादेशको घटना नेपालमा घटाउने चेतावनी समेत दिएका छन्। र दर्शकवृन्द, त्यसैगरी यता पूर्व गृहमन्त्री तथा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले सूर्यदर्शन र सुप्रिम सहकारीबाट ऋण लिएको रवि लामिछाने आफू नभई कुनै अरू रवि लामिछाने भएको बताएका छन्। सहकारी ठगी सम्बन्धी विशेष संसदीय छानबिन समितिले शुक्रबार अपराह्न 4:30 बजेदेखि राति 10:30 बजेसम्म लिएको बयानमा लामिछानेले 50वटा प्रश्नको सामना गरेका थिए। त्यसै क्रममा लामिछानेले ती सहकारीबाट ऋण लिएको व्यक्ति आफू नभएको बताएको समितिकी सांसद ईश्वरी न्यौपानेले जानकारी दिएकी छन्। पोखरामा रहेको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीबाट ऋण लिएको रवि लामिछाने म होइन, मेरो नागरिकता धितो कागजपत्र केही पनि प्रयोग भएको छैन। जीबीले नै फेक ऋण बनाएको भए मलाई जानकारी भएन, रविका भनाई उद्धृत गर्दै न्यौपानेले यस्तो बताएकी छन्। गोर्खा मिडियाका अध्यक्ष जीबी राईको सहकारीमा संलग्नता थियो भन्ने बारे आफूले ग्यालेक्सी छाडेर आएको महिनौपछि थाहा भएको पनि लामिछानेले बताएका छन्। साथै जीबी राईको यति धेरै सहकारीमा संलग्नता थियो भन्ने कुरा मैले दोस्रो पटक संसद जितिसकेपछि अब उनको बारे मिडियामा खबर आउन थाले त्यति बेला मात्र थाहा पाएको हुँ। समितिकी सांसद न्यौपानेले लामिछानेको भनाई उद्धृत गर्दै यस्तो बताएकी थिइन्। साथै नेचर हब जस्ता कम्पनी छन् भन्ने कुरा भने मलाई थाहा थियो। त्यत्रा कम्पनी र अथाह सम्पत्तिको मालिक भएकाले जीबीले जहाँबाट पनि पैसा ल्याउन सक्छन् भन्ने मात्र मलाई थाहा थियो भनेर लामिछानेले भन्नुभएको छ भन्दै न्यौपानेले यस्तो बताएका छन्। न्यौपानेका अनुसार धेरैजसो प्रश्नमा लामिछानेले जानकारी नभएको जवाफ दिएका छन्। साथै समितिले कम्पनी रजिस्टरको कार्यालयमा गएर गोर्खा मिडियाको सेयर सदस्य कायम गर्दा र छोड्दा रविले पेश गरेका प्रमाणहरूबारे सोधेको थियो। ती कागजातहरूमा व्यवहार जसरी चल्छ त्यसै गरी बनाइएको हो। रविलाई उद्धृत गर्दै न्यौपानेले भनिन्, मैले सेयर बाबत पैसा आफ्नो हालेको पनि होइन र पछि छोड्दा केही लिएको पनि होइन। केही बेर अघि समितिका सभापति सूर्य थापाले छोटो प्रेस ब्रिफिङ गर्दै रविले गोर्खा मिडियाको आर्थिक पाटोबारे आफूलाई थाहा नभएको बताएको उल्लेख गरेका थिए। उनका अनुसार आफूले प्रबन्ध निर्देशकहरूको रूपमा दैनिक काम गरेको र आर्थिक जिम्मेवारी जीबी राईले नै जुटाउने गरेको बयान लामिछानेले दिएका छन्। यसबारे राईलाई नै थाहा भएको हुन सक्ने लामिछानेको भनाइरहेको छ। दर्शकवृन्द, यता हिजो तनहुँको आबु खैरेनी गाउँपालिका 2 एना पहरमा हिजो भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 27 पुगेको छ। पोखराबाट काठमाडौँको लागि छुटेको भारतीय बस सडकबाट मर्स्याङदी नदीमा खस्दा 16 जना घाइते भएका छन्। घाइते 16 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। उनीहरूको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। प्रहरीका अनुसार बसमा चालक र सहचालक सहित 43 जना यात्रु सवार रहेका थिए। 15 महिला र 11 पुरुष गरी 26 जनाको आबु खैरेनी अस्पतालमा र एक बालकको चितवन अस्पतालमा उपचारका क्रममा ज्यान गएको तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिनुभएको छ। ज्यान गुमाउने सबै भारतीय पर्यटक रहेका छन्। ज्यान गुमाउनेहरूमा 16 वर्षीय सुहास राय, 10 वर्षीय परी भारते, 60 वर्षीय सल्बा भारन्दे भारते, 50 वर्षीय निलिमा जाउडे, 42 वर्षीय सरला रानी, 44 वर्षीय पंकज भगाङडे, 50 वर्षीय सन्दीप राजा राम शारदे, 57 वर्षीय निलिमा झान्डे, 55 वर्षीय तुलसी राम ताइडे, 40 वर्षीय गणेश मानन्दे, 43 वर्षीय पल्लादे शारदे, 45 वर्षीय अनिता पाटेल, नाम नखुलेका 50 वर्षीय महिला, 52 वर्षीय भारती जाउडे रहेको गण्डकी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। यस्तै 51 वर्षीय रोहणी जाउडे, 60 वर्षीय सुलोमा भारण्डे, 45 वर्षीय सुवास राणे, 50 वर्षीय प्रकाश नाथकोटी, 35 वर्षीय लीला भारण्डे, नामथर नखुलेका 50-55 वर्षीय पुरुष, 60 वर्षीय सुधाकर ताउडे, 35 वर्षीय सागर जाउडे, 45-50 वर्षीय सरोज मनोज झिरोक, नामथर नखुलेका 35-40 वर्षीय पुरुष, 25 वर्षीय अनुद शरद, 56 वर्षीय भारती जाउडे र 51 वर्षीय सरला तुलसीराम तायाडेको पनि दुर्घटनामा ज्यान गएको हो। र दर्शकवृन्द, त्यसैगरी यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सहकारी विकास मन्त्री प्रकाशमान सिंह समक्ष धरहरा सञ्चालनको जिम्मा महानगरलाई दिन आग्रह गरेका छन्। गत बुधबार मेयर शाहले मन्त्री सिंहलाई भेटेर यस्तो प्रस्ताव गरेका हुन्। यस क्रममा मेयर शाहले धरहरा पार्किङ र सञ्चालनको जिम्मा ठेकेदारलाई दिन नहुने पनि सुझाव दिएका थिए। बरु ठेक्काबाट आउने बराबरको रकम महानगरले नै तिर्ने पनि उनको भनाइरहेको थियो। धरहरा सञ्चालनको कार्यविधि मन्त्रालयले नै बनाए पनि उक्त कार्यविधि अनुसार महानगरले चलाउन सक्ने बालेनले आश्वस्त पारेका थिए। मन्त्रालयले भने धरहरा सञ्चालनका लागि कार्यविधि बनाइरहेको र यसबारे ठोस निर्णयमा नपुगेको मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। मन्त्रालयका सचिव मणिराम गोल्लालका अनुसार धरहरा सञ्चालन कार्यविधिको मस्यौदा बनेको तर यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा टुङ्गोमा नपुगेको हो। र दर्शकवृन्द, यसैबीच यता भने सर्वोच्च अदालतको संवैधानिक इजलासले 2079 सालमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनसँग सम्बन्धित मुद्दा खारेज हुने फैसला सुनाएको छ। बुधबार भदौ 5 गते सर्वोच्च अदालत अन्तर्गत संवैधानिक इजलासमा पेशी चढेका ती मुद्दाको औचित्य सकिएको भन्दै खारेज हुने फैसला सुनाएको हो। आम निर्वाचन 2079सँग सम्बन्धित ती रिट निवेदनमा पुनः मतगणनादेखि पुनर्निर्वाचनसम्म माग गरिएको थियो, तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश समेत सामेल हुने संवैधानिक इजलासले निर्वाचन सकिएको 21 महिनापछि ती मुद्दाको औचित्य नभएको ठहर गरेको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी सहितको संवैधानिक इजलासले निर्वाचन सम्बन्धी पहिलो लटका मुद्दा खारेज गरेसँगै अन्य मुद्दा पनि खारेज हुने सम्भावना बढेको छ। र यता दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सिनियर नेताहरूले 80 वर्ष उमेर पुग्न लागेको भन्दै सभापति शेरबहादुर देउवालाई नेतृत्व छाड्न दबाव दिएका छन्। केन्द्रीय समिति बैठकमा सिनियर नेताहरू बलबहादुर केसी र विजय कुमार गच्छदारले अब पार्टीबाट नेतृत्व छाड्न सुझाव दिएका छन्। केन्द्रीय सदस्य बलबहादुर केसीले देउवाले अब पाउन बाँकी र बनाउन बाँकी केही नभएको भन्दै अब पार्टीलाई मलम लगाउन आग्रह गरेका हुन्। तपाईँ कति वर्ष पुग्नुभयो? झन्डै 80। यसबीचमा सभापति, प्रधानमन्त्री सबै बनिसक्नुभयो, अब तपाईँले बनाउन बाँकी कोही छ? केही छैन। केसीले बैठकमा भनेको भनाइ उद्धृत गर्दै एक नेताले भने, त्यसैले अब पनि गुट उपगुट केका लागि आफू कहिले बिक्नु भएन, तर अरूलाई बिकाउनु भयो, यसैले अब छाड्नुहोस्, पार्टीलाई मलम लगाउनुहोस् भन्दै सुझाव दिएका छन्। पूर्वतिर उमेर भएपछि पुर्खा आशीर्वाद दिने र बस्ने उमेर बनेर बस्ने अभ्यास रहेको भन्दै केसीले पार्टीमा अब अरूलाई ठाउँ खाली गर्न सुझाएका छन्। साथै आगामी चुनावमा प्रतिस्पर्धा गर्नका लागि एमाले चुनौती रहेको भन्दै उनले काङ्ग्रेसमा अहिले जसरी नै गुटबन्दी रहे पनि रहे पार्टीको अवस्था कमजोर हुने बताएका छन्। प्रतिस्पर्धा गर्ने पार्टीसँगको सत्ता सहकार्यले पनि काङ्ग्रेसले घाटा हुने उनको भनाइरहेको थियो। त्यसैगरी दर्शकवृन्द, यता अविरल वर्षाको कारण गत ज्येष्ठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी हिजो दिउँसोसम्म 195 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 27, मध्य प्रदेशमा 8, बागमती प्रदेशमा 36, गण्डकी प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 37, कर्णाली प्रदेशमा 13 र सुदूरपश्चिम प्रदेशमा 15 गरी 195 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाढी पहिरोमा परी काठमाडौँ उपत्यकामा 11, कोशी प्रदेशमा 38, मधेस प्रदेशमा 12, बागमती प्रदेशमा 27, गण्डकी प्रदेशमा 47, लुम्बिनी प्रदेशमा 19, कर्णाली प्रदेशमा 59 र सुदूरपश्चिम प्रदेशमा 34 गरी 247 जना घाइते भएका छन्। साथै बाढी पहिरोका कारण काठमाडौँ उपत्यकामा 28 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 101 जना गरी आजसम्म 210 जनाको उद्धार गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ।